मलाई चाहिँ त्यस्तो फिल हुँदैछ।
त तपाईँ खेल्छ।
म त कस्तो अनफ्रेस देखिरहेको छ है।
म पनि त्यस्तो।
Hello everyone, good morning सबैजनालाई। Welcome or welcome back to my YouTube channel. It's me, Pasang Moktan. र तपाईँहरू सबैजनालाई स्वागत छ a new day, a new year and a new vlog. So yeah guys, I am very happy that मतलब हुन्छ नि, जो हाम्रो जुजु बाजेहरूको जमानाकोदेखिको ओल्डेस्ट, बहुत पुराना न। अहिले मैले यहाँमा सन हेरेको छैन, कहिले बनेको, कुन चाहिँ एडीमै बनायो न कि बिसीमै बनायो?
एडी, बीसी नै, बीसी एडी नै। 1900 कितना में बना हो।
19 कतिमा बनेको होला, वो देखो त गुगलमै। अब फुर्पाले हेरिहाल्छ गुगलमा। सो गाइज, अहिले चाहिँ म छौँ कोरोनेसन ब्रिज। एज ए योलाई चाहिँ अब जति हामीले भन्छ नि, नर्थ इस्टको चिकन नेक चाहिँ सिलगढीलाई भन्छ नि। सो गाइज, यो पुललाई चाहिँ हामीले चिकन नेक भन्छ कि, किनकि योले चाहिँ भुटान र डुवर्स अनि यहाँ हाम्रो वेस्ट बेङ्गललाई चाहिँ कनेक्ट गर्छ कि यही बाटोबाट। अब पहिला पहिला चाहिँ अरुणाचल प्रदेश जानेवाला पुल पनि यही थियो, कोरोनेसन ब्रिज। सो यो चाहिँ एकदमै हिस्टोरिकल ब्रिज हो। जब हाम्रो इन्डियालाई ब्रिटिसर्सहरूले शासन गर्थ्यो नि गाइस, त्यही समयको ब्रिज हो कि यो। त्यही समयको ब्रिज के भन्नु, पुल भन्नु। अनि यो 100 इयर्स क्रस भी भइसक्यो, तर पनि अहिलेसम्म यस्तै छ, फाइन छ, गुड छ होइन। सो योलाई चाहिँ कोरोनेसन ब्रिज, ब्रिटिसर्सहरूले नाम दिएको छ यसको चाहिँ कोरोनेसन ब्रिज। बट एज ए अब हामीले यहाँको लोकलहरूले चाहिँ यसलाई बाघ पुल भनेर चिनिन्छ, बिकज त्यहाँमा बाघको चित्र बनिरहेछ नि त्यहाँ। त्यही भएर बाघ पुल। सो मलाई एकदमै पहिलादेखिको यहाँ बाघ पुलमा आएर आफ्नो एउटा फोटो क्लिक गर्नु मन थियो कि, किनकि यो पो हिस्टोरिकल प्लेस हो नि त, हिस्टोरिकल ठाउँ हो। यहाँमा कति हिस्ट्री क्रिएट भएको छ होइन। So because I love history है, मलाई न्यू न्यू मोनुमेन्ट्सहरू हेर्नु या यस्तो स्टुपाहरू हेर्नु मलाई बहुत मनपर्छ। So I am very much happy. अनि यसको डिजाइन चाहिँ यस्तरी बनेको छ र तपाईँले देश विदेशबाट हेर्नुहुँदैछ भने तपाईँले गुगल पनि गर्नु सक्नुहुन्छ कोरोनेसन ब्रिजको बारेमा। यो चाहिँ ब्रिटिसर्सहरूले त्यही जमानामा अरे मैले त्यही जमानामा बनाएको। हेर्नु न, त्यही टाइममा न उयो के भन्छ, जेसिबी थियो, न क्रेनहरू थियो, जो अब ठुलो ठुलो यसो क्रेनहरू हुन्छ नि। अहिले त अब टेक्नोलोजी कहाँ बढिसक्यो, त्यही समयमा त टेक्नोलोजी पनि त्यस्तो थिएन र पनि उहाँहरूले यस्तो कसरी बिल्ड गर्यो होला, यस्तो कसरी बनायो होला। इन्जिनियर, भलै इन्जिनियर चाहिँ ब्रिटिसर्सहरू थियो या इन्डियन थियो, I don't know, but हाम्रो जति पनि काम गर्ने हाम्रो यो लेबर्सहरू चाहिँ सबै इन्डियन नै थियो भन्छ क्या। सो हेर्नु, त्यही जमानामा यस्तो bridge, it's an history क्या, it's an mystery plus it's an history. So that's why तपाईँहरू सबैजनालाई मैले आज देखाएको कोरोनेसन ब्रिज। र तल चाहिँ हाम्रो टिस्टा माता बग्नु हुँदैछ। अनि टिस्टाको स्टोरी त तपाईँहरू सबैजनालाई थाहै छ, एकदम हामीले भगवान् मानिन्छ होइन टिस्टा खोलालाई। अनि सो त्यही हो, यहाँ आयो भने चाहिँ हामीले जहिले पनि यसो कोइन्स अनि आफ्नो विसेसहरू माग्ने गर्छौँ। सो त्यही हो, यहाँ चाहिँ टिस्टा खोला बगिराखेको छ र यहाँ चाहिँ छ काली मन्दिर यताभित्र, जहाँ चाहिँ रिमुको अस्ति भर्खरै बिहा भएको थियो होइन। सो रिसेन्टली रिमुको सिन्दुर पोते भएको ठाउँ। अनि त्यसपछि यहाँ टिस्टा माता and here is Coronation Bridge. So yeah guys, I hope तपाईँहरूलाई पनि मन पऱ्यो होला। अनि मलाई पनि धेरै मन पऱ्यो। अनि मैले यहाँमा एउटा फोटो क्लिक गरेको छ। अनि म चाहिँ त्यही इन्स्टाग्राममा पोस्ट गर्छु, बिकज मलाई जहिले पनि यतापट्टि आउँथ्यो, मलाई कोरोनेसन ब्रिज चाहिँ एकबार यसै वक गर्नु मन थियो क्या। अब कति सालसम्म अझै चल्छ होला यो चिज। अनि त्योपछि होइन, पुलहरू हो, त्योपछि त ड्यामेज पनि हुन्छ। अनि त्योपछि यो हिस्टोरिकल साइट नै हुन्छ। अनि यसै पनि अहिले पनि हिस्टोरिकल साइट नै छ यो। यसमा भिजिटर्सहरू धेरै ठाउँबाट आएर यहाँ भिजिट गर्छ होइन। ए, यस्तो भ्यू चाहिँ यस्तो देखिन्छ, यति ब्युटिफुल देखिन्छ भ्यू चाहिँ। अनि यहाँ चाहिँ गाडीहरू रोक्नु एकदम मना छ क्या। तपाईँहरूले एउटा न्युज पनि देखेको थियो होला नि, अस्ति एउटा मुभी सुट हुँदाखेरि यहाँमा चाहिँ यसै एक्सनको लागि उयो बम ब्लास्ट गर्दाखेरि कति ठुलो कहानी भएको क्या। अनि साइड साइडमा यस्तरी मान्छेहरूलाई बस्नेलाई ठाउँ पनि राखेको थियो रहेछ क्या। राखेको रहेछ। यो कोरोनेसन ब्रिज हेर्नु कति गहिरो छ। सो गाइज, म चाहिँ तपाईँहरूलाई भन्नै बिर्स्यो कि म चाहिँ जाँदैछु बाख्रीकोट, नानाको घरमा, नाना अनि भेनाको घरमा, किनकि आसाङाङीहरूलाई चाहिँ निम्तो बार्नु थियो। सो त्यही भएर चाहिँ म आज चाहिँ बिहानै उठेर म आएको छु बाख्रीकोट। हामीहरू बाख्रीकोट पुग्नै आँट्यो अब, ओन्ली 1 किलोमिटर लेफ्ट होला। बिहानै आएको थियो म र फुर्पा।
हामी दुईजना चाहिँ निम्तो बाँड्दै हिँडिरहेको छौँ। थाकिसक्यो गाइस। निम्तो पनि कहाँ कहाँ बाँड्नु पर्ने हुन्छ। अब आफ्नो आफन्तहरूलाई त सबैलाई इन्भाइट गर्नै पर्ने हुन्छ नि त, होइन गाइस? किनकि सुखमा बिर्स्यो भने दुःखमा पनि सबैले बिर्सिन्छ। सो त्यही भएर सुखमा सबलाई बोलाउनुपर्छ, त दुःखमा पनि सबैजना आउने हुन्छ, होइन? सुख पाउँदाखेरि चाहिँ आफ्नो मान्छेलाई बिर्स्यो भने हुँदैन। सो त्यही भएर सुख र दुःख सबैमा सँगै बस्नुपर्ने हुन्छ। सो ल गाइस, म अहिले बाख्रीकोट पुग्छु र तपाईँहरू कति धेरैजना बाख्रीकोटबाट हेर्नुहुन्छ भने तपाईँहरूको बाख्रीकोट आइपुग्यो है म। ल गाइस, अहिले भेटौँ तपाईँहरूलाई। गेना भाइ। गाइस, हामीहरू फाइनली आइपुग्यो अनि आसाङ आङीसँग भेटिसक्यो। नाना चाहिँ कहाँ बाहिर जानुभएको रहेछ, आउनुहुँदैछ अरे। हामी निस्किहाल्ने, एकछिन भेट्ने, निस्किहाल्ने। सो गाइस, मैले अघि कोरोनेसन ब्रिजको उयो चाहिँ एडी BC भन्दै थिएँ नि, त्यही चाहिँ होइन रहेछ। 1937मा चाहिँ स्टार्ट गरेको बनाउनु अनि कम्प्लिट 1941। अलमोस्ट कितना इयर लाग्यो? 4 सालमा चाहिँ त्यो ब्रिज कम्प्लिट
In the memory of King George VI.
In the memory of King George.
King George. George Six.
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 King George Six, in the memory of King George Sixको मेमोरीमा चाहिँ त्यो बनाएको अरे, कोरोनेसन ब्रिज बनाइदियो। 4 सालमा कम्प्लिट गरेको रहेछ। त्यो अब हामीहरू पानी सानी खाने अनि निक्लिने। गाइस, फाइनली नानाको घरबाट निस्केर पनि हामीहरू बागडोग्रा आइपुग्यो and we are so much tired. अनि अहिले चाहिँ हामीहरू जगतमा आइपुगेको छ। अनि यहाँ चाहिँ लन्च एकदम राम्रो पाउँछ नि त, खानापिना राम्रो हुन्छ जगतको। सो त्यही भएर हामीले सिलगढीमा पनि कहीँ रोकेन। अब सिलगढी रोक्ने, लन्च खाने भनेको आमा होटलमा थिएन। फेरि आमा होटलमा जिपे चल्दैन, गुगल पे चल्दैन। सो त्यही भएर मैले भनेँ कि जाउँ न बागडोग्रा, बागडोग्रामै जगतमा खाऊँ भनेर। सो त्यही भएर अहिले फाइनली हामी जगत आइपुगिसकेको छ। गाइस, लन्च आयो हाम्रो। यहाँ छ गार्लिक नान, अनि फेरि यो हिजो त मैले पनि हिजो पनि यही खाएको, अनि फेरि अहिले यही कन्टिन्यू। चलो भाइ, खा लो, ल ल। चलो खाते, किनकि हामीहरू बिहानै निस्केको होइन गाइस, न ब्रेकफास्ट गऱ्यो न कि, अब त्यही भएर लन्च चाहिँ मजा खाइदिएको। अनि भाइ उयो के भन्छ, फुर्पाले यति हेल्प गर्यो मलाई, त्यही भएर छोटा सा ट्रिट, let's have it. म यो त रोटी त कुछ ज्यादै भयो यार।
तपाईँको हेड 15 इन्च, यहाँ हात 9, टोटल लम्बाइ कति भएछ नानी?
नानीको। सो गाइस, गुड मर्निङ। म चाहिँ हिजो बाख्रीकोटबाट आएर यस्तो बेसी थाकेर मैले भ्लग पनि कन्टिन्यू गरेन, प्लस अपलोड पनि गरेन। सो त्यही हो गाइस, आज चाहिँ म जाँदैछु नेपाल। अनि निम्साङ पनि आउनु पाएन नि त। सो त्यही भएर अब के भन्छ, सेरेमनीको डेट त छिटो आइपुगिसक्यो। सो त्यही भएर यहाँ अङ्कल, अब अङ्कललाई उयो पैसा दिइदिनुहोस् न दाजु। दिने। सो गाइस, उयो के भन्छ, कोही पनि आउनु मानेको थिएन, धन्न दाइ आइदिनु भयो, खुसी लाग्यो। ओ आयो फेरि अर्कोहरू पनि आयो दाजु, उयो उठाउनेहरू। सो ओके गाइस, मैले चाहिँ अघि नापजापहरू सबै लिएर अहिले चाहिँ म आइपुगेको छु नक्सल, अनि म जाँदैछु नेपाल। अनि हेर्नु न, निम्साङ पनि अहिले अलिक आउनु ढिलो भयो, अनि त्यसपछि त्यही निम्साङ पनि आएन भने त नानीलाई पनि के लिएर जाने भनेर मै जाँदैछु लुगाको लागि। अनि आज चाहिँ हो लुगा सपिङ। गाइस, म के लाउनु म पनि कन्फ्युज हुँदैछ। ख्यान्जाइ लाउँछु जस्तो पनि फिल भइरहेछ, अनि हेर्छु। अनि आज ठिक शनिबार परेर नक्सल बजारमा पुरा बजार लागेर भिड। अनि अहिले म आएको छु एटिएम। विदाउट क्यास नेपाल जानु भएन, क्यासलेस हाम्रो फेरि उयो चल्दैन नि त त्यहाँ, गुगल पेहरू चल्छ कुनै कुनै ठाउँमा, तर बेसी जस्तो चल्दैन। सो त्यही भएर मलाई चाहिँ यहाँबाट क्यासहरू बोकेरै जानुपर्छ। अनि आज भयो भने कति दिनमा दिने हो, त्यो सबै फिक्स गरेर म छिटो छिटो लिएर आउने हो आज नै। अनि मसँग जाँदैछ साङ्मो पनि, साङ्मो बहिनी पनि जाँदैछ, उसको पनि केही काम छ अरे नि त। त्यही हो, अब जाने हो, अब त्यही हो, डाइरेक्ट जाने हो, अर्डर दिने हो। के कस्तो हुन्छ हेर्नु है भ्लग मजाले। अम्बो गाइस, स्कुटी त्यहाँ राखेर चाहिँ हिँड्दा हिँड्दा कुन चाहिँ स्पिडमा हिँड्छ अरे म?
0.5।
गाइस, अब यो दाइको टोटो त कहाँ राखेको रहेछ, हिँड्दा हिँड्दा भयो। सो गाइस, अब चाहिँ हामीहरू इन्डियाबाट पसिसकेको छौँ नेपालको लागि। अनि फर्स्ट उयो त्यो लुगाकै जाने कि तेरो लिने?
तपाईँको दिउँ न।
अनि तेरो रिसिभ मेरो त अर्डर मात्रै त दिने हो नि त। आज बजारले गर्दा होला, जाँदाखेरि त यस्तो बेसी भिड गाइस, नभन्नु। अब यो बहिनी चटपटे खाने होला। यिनीहरूको खानुको कार्यक्रम चाहिँ गाइस कहिले छुट्दैन। नेपाल गयो भने अर्कै आइटम, इन्डिया आयो भने अर्कै आइटम, कहाँ गयो भने थुक्पा, चिसो ठाउँमा गयो भने मोमो, आमामामा है। तर मान्छेहरूलाई ठाउँ ठाउँको खानुपर्ने अरे है।
ल गाइज, अब हामीहरू तपाईँहरूलाई स्टोर पुगेर चाहिँ भेटौँ ल।
Bye bye.
के अरे?
Bye bye.
ल। लु है गाइज, फाइनली हामीहरू आयो बहिनी। म आज चाहिँ फाइनल गरेर जाने। वासरुम छ होला, वासरुम यो। सो गाइज, हामी चाहिँ काँक्रेभित्ता फाइनली आइपुगिसकेको छौँ र टोटोको भाडा कति महँगो लियो नि, आम्मामामा।
मैले अगाडि सोधेर बस्नु भनेको थिएँ तपाईँलाई।
होइन, फेरि यहाँ बस्यो भनेर उसले एक्स्ट्रै लियो कि, 20 20 त लियो, फेरि एक्स्ट्रा लियो नि 10 10।
हो।
एक्स्ट्रा 10 10 लियो कि 30 30 लियो।
60 हो र? ठिकै हो।
त्यसरी के महँगो भयो, मलाई कराउँदै रहेछ।
ए होइन त, होइन त, नेपाली उनीहरूले 20 रुपियाँ पो लिन्छ त उयो यहाँसम्म त। उनीहरूले नेपाली 100 रुपियाँ लियो नि त। इन्डियन गभर्मेन्टले लियो।
ठिकै हो। सो गाइज, मलाई यो पनि लिनु छ साङ्मु, यो पनि छैन नि त। कुन चाहिँ साइज ठिक हुन्छ यो? यो है
यो दसैँतिर पनि ठिक हुन्छ नि। हो त, आमा पनि ल्याउँछ भनेको, ल्यायो कि ल्याएन नानाले ल्याउँछ।
ठिकै छ नि त।
दिपालाई मात्रै थियो नि त।
यो चाहिँ राइस फिडिङ सेरेमनीको त्यही होला नि। होइन, हामीले त त्यो उयो चाँदीको बनाउनु दिएको छ।
अँ, मैले त्यही भनेको।
यो होला होइन?
सुनको बनाउँदा पनि केही पनि छैन।
आ ल ल, त्यो होइन, उयोहरूले मामाहरूले दिनुपर्छ अरे नि। मलाई सपनाले पनि भनेको, मामाहरूको भएको अरे नि त, त्यो चाहिँ मामाहरूले दिन्छ अरे। सो हामीले बनाउनु परेन। अनि आमाले जसरी पनि यो लिएर आउनु भनेको थियो। टकटक्क बस्दैछ नि, कच्चाकुची त छैन नि।
छैन।
यो जसरी पनि लिएर आउनु भनेको थियो। सो यो एउटा लियो। अनि यो चाहिँ के हो? Welcome गर्नुलाई होला यो नि।
किन welcome गर्छ यो चाहिँ?
यो चाहिँ के हो? शुभ लाभ लक्ष्मी पूजाको रहेछ।
के को?
लक्ष्मी पूजा कस्तो राम्रो। म पनि त उयो गर्ने हेर्ने, मेरो पनि ड्रेस हेर्ने। म त ख्यान्जै लाउँछु होला हौ, के कुर्ता लाउनु म?
कुर्ता लगाउँदा पनि हुन्छ, झुल लगाउँदा पनि।
अनि यो चाहिँ के हो र? यहाँ त बिहाको उयो पनि रहेछ त, सिंहासन, बेहुला बेहुलीलाई बस्ने। आजकल त सुन पनि राजाको कन्फ्युज।
राजाको हौ।
ल आइज। मैले चाहिँ के सोचेको भने त, अब जस्तो यो दरबार सुरुवाल होइन, अनि यसको यो घाँटी छ नि, यसमा चाहिँ तामाङको, बुझ्यौ? अनि जो यसको यो पुरा बोर्डर छ नि, यसमा पनि तामाङको, यसमा पनि तामाङको। अनि यो जो यो तालालाई यो बोर्डर छ नि, यसमा पनि तामाङको।
नानीको लागि होइन? अँ, हुन्छ नि।
किनभने त शीतल हुन्छ नि त, यो लुगा पनि शीतल छ।
अँ,
तर यो कलरमा होइन, भित्र मैले कलर गरेको छैन नि यस्तो कि। अनि यो हातमा पनि टक्कै।
अलिक ब्राइट कलरमै।
अनि फेरि यसको माथिबाट तामाङको उयो आउँछ, कोट आउँछ, तर त्यो चाहिँ हाफ आउँछ।
अँ, हाफमा।
मजा देख्यो, दिमाग राम्रो लगायो नि मैले। चाहिँ यो
त्यो कोट पनि त त्यस्तो बेसी लगाउँदैन, गरम हुन्छ कति भिडमा।
त्यो कोट पनि मतलब त्यो खेन्जाको मतलब पत्ला, भित्रबाट त्यो कोट टाइपको होइन, पत्ला, मतलब यो हो भनेको हो भन्ने जस्तो टाइपको।
फोटो सोटो खिच्नुको लागि। अँ।
तब नानीलाई गरम पनि हुँदैन।
अँ।
प्लस फेरि दुइटा बनाउनु छ, निमसाङलाई पनि हो।
ए, निमसाङलाई पनि?
दुईजना दाजुभाइलाई सेम। किनकि गाइस आज आउँदैन, उनीहरू एक दुई दिनमा आउँछ, उसको छुट्टी मिलेको छैन आपाको क्या, त्यही भएर।
निमसाङ कहिले आउँछ आज?
गाइस के भन्छ, मेमेको विस हो अरे यो दुइटालाई सेम लगाइदिनु पर्छ, कुनी के कुनी के। हामीलाई यति बेसी कराइसक्यो कि पापाले। अनि के भन्छ, अब मेमेको कति जन्मदेखिको पैसा लुकाएर राखेको होला, अहिले त हाम्रो पापा माको कन्जुस छ गाइस, पैसा निकाल्ने बहुत गाह्रो छ।
त्यो नगर्नु न, के गरेको त?
मैले त गाइस कहिले कहिले आपाको त्यहाँबाट अब अलिक यस्तो एमाउन्टहरू युज गर्छ नि त, 10-15 हजार रुपियाँ यस्तो, खै पैसा आइन यहाँ हाल, टाइम भयो त, कसम अलिक देर भयो भने इन्ट्रेस्ट लाग्छ भन्छ। खै तेरो फोन त दाइ, यो जो नाम खोइ यो देखाउनु त, यो के हो?
यो टोपी।
टोपी कति शीतल रहेछ है। यो कुन उयोको टोपी हो? गुरुङ मगरहरूले मजाको।
दामी छ नि, दामी छ।
मैले चाहिँ यस्तरी नानीहरू त आउनु पाएन कि, तर मैले यो उनीहरूको नापको ल्याइदिएको छ हो।
ए हजुर, हजुर,
अनि यस्तरी हुन्छ कि हुँदैन भनेर भइहाल्छ।
त्यो त भइहाल्छ नि।
कलर सिलेक्ट गरौँ, अनि त्योपछि प्राइसहरू फिक्स गरौँ। अनि उसको बाद उयो ख्यान्जर नयाँ डिजाइनको आएको छ केटाहरूको, त्यो पनि देखाउनु न मलाई ल। कतिपट्टि छ
होइन, मैले उयो खिचेको आँखै छैन।
भगवान्, यहाँ चाहिँ के हो?
पासफोटो यत्रो निधार भयो।
त्यो त के हो? यस्तो लुगामा, यस्तो लुगामा राम्रो देख्छ नि आजकल।
अँ, अहिले यो शीतल।
अहिलेको चलेको कलर के केमा छ
यस्तो कलर त राम्रो देख्दैन हौ।
जस्ट मैले हेर्नु खोजेको तर देखाउँछु नि होला।
अलिक लाइट उयो उज्यालो कलर लगाउनु।
अझै
लाइट कलर व्हाइट हुन्छ एउटा,
व्हाइट त
ब्लूमा
त्यो डिजाइन मजाको रहेछ नि त्यो अगाडिको प्रिन्ट।
केटाकै हो यो।
केटाहरूको हुन्छ, केटीहरूको ज्यादै
बहिनी मैले भनेको होला, अब त्यो डिजाइन अहिले गर्नुपर्छ ल। ल त्यसो
एकदम दामी
कुछ ज्यादै ब्राइट ब्लू है। ए यो त यत्रो बढेको रहेछ।
स्मल साइज होला नि त, त्यो पनि
मिडियम रहेछ।
एम होला।
दादा हुनेछ।
दाइलाई लार्ज एक्सेल लाग्छ।
केटीको होला। अँ एक्सेल
ए यस्तो दादा, यो बोतै लगाउँछ केटाकेटी, अहिले त त्यस्तो उयो नै छैन, सबले लगाउँछ।
केटीहरूको मेन खास अघि तपाईँ फर्स्ट होला नि, त्यो चाहिँ केटीहरूको
योहरू
यो चाहिँ केटीहरूको हो त।
भिनेक भएको चाहिँ मिडियम त साइज।
यो अहिले गरौँ न, उयो हाम्रो त्यसलाई गरौँ न ल।
एउटा हेरौँ न एउटा यो हुन्छ होला त।
यो ए यस्तोमै रहेछ त, यो डिजाइन टाइप चाहिँ कता गर्ने हो
यो डिजाइनलाई कुचेन हान्ने
तर यसमा चाहिँ उयो गर्ने हो।
यो त हुन्छ होला त।
कलर निलो अर्को छैन,
कलर छ होला छैन
हुँदैन नि उसलाई,
यो पनि हुँदैन।
एक्सचेन्ज गर्नुपर्छ।
सानो हुन्छ।
पाउँछ होला नि ठुलो, पाइहाल्छ। सो गाइस मलाई चाहिँ यसो ख्यान्चा लाउनु मन लागिरहेको छ है। होइन सानो यो राम्रो देख्छ होला नि,
कलर राम्रो रहेछ।
मजाले थियो
हामी सबैजनाले यस्तो ख्यान्चा लगायो भने राम्रो देख्छ कि।
माथि उयसमा छ
तर आमाहरूलाई चाहिँ फेरि तामाङ ड्रेसमा गरम हुन्छ।
कस्तो गरम हुन्छ अब, त्यही भएर म त लगाउँदिनँ भक्कु।
कुन चाहिँ सानो यहाँ हेर्नु त, यो कलर भनेको
चलाइ छ नि, यो सँगै टाँसेको
यहाँ चाहिँ उनीहरूको उयो स्टल रहेछ क्या नि, यो कलर रहेछ
ए यहाँ डल्लै उयो रहेछ है। अँ
नि,
पिकाको फेभरेट।
राम्रो है।
साइजै बनाइन्छ अरे।
उता रहेछ मैले भनेको कलर चाहिँ यो हो। यो दुइटा सेम होइन, अर्को नि यो राम्रो लाग्छ नि नानीहरूलाई।
अँ यो अलिकति लाइट रहेछ। अँ यो राम्रो छ। अँ पातला रहेछ त।
योले चाहिँ भित्रको उयो बनाउने, अनि वास्कोट चाहिँ यतापट्टि आउनुपर्छ है। वास्कोटको कलर चाहिँ मलाई यति राम्रो लागेन क्या, तर कलरमा कलरै छैन क्या। यो दुइटा मात्रै छ, यो अनि रेडमा छ। तर यो राम्रो देख्छ होला नि,
अँ यो राम्रो देख्छ। यही वाला राम्रो। यो अझै बेसी ब्राइट भयो।
ब्राइट भयो।
अनि यो त खै कस्तो कस्तो।
यो राम्रो देख्छ नि,
अँ यो पनि राम्रो त राम्रो रहेछ कि, तर त्यस्तो डिजाइनै देख्दैन। यत्रोबाट बर्डर मात्रै हो नि त यो, यसको चाहिँ राम्रो देख्छ।
यो राम्रो देख्छ। त्यसको त्यहाँबाट चाहिँ यस्तो निकाल्नु नि बर्डर राम्रो लाग्यो।
छाता पनि रहेछ बेहुला अरे तपाईँको बिहामा यसै छाता हुनु
म चाहिँ यस्तोवाला बिहा गर्दिनँ, म त मेरो बिहामा एक रुपियाँ पनि खर्च गर्दिनँ।
लोभी हो नि त।
त्यही पैसाले त बरुभन्दा म घुम्नु पो जान्छु।
हेर्नु हुँदैछ आन्टीले।
के हो है बाबु, के के बनाइसक्यो अहिले मान्छेहरूले। ल गाइस अब फाइनल गरेर भेटौँ। यो कलरको थानको लुगा छैन है नि, यो राम्रो देख्थ्यो नि मलाई चाहिँ है।
अब यो टोपी लगाउनु त
म त कस्तो अनफ्रेस देखिरहेको छ है, बेसी टायर्ड भएर भयो।
म पनि त्यस्तै रहेछ।
म त सोच्न यो महिना चाहिँ गाइज म यति बेसी टायर्ड छु कि ओन्ली I know. अनि प्लस तपाईँहरूलाई नि उयो के भन्छ, इफ उयो तामाङ ड्रेसहरू कस्टमाइज गर्नु छ या तपाईँहरूको केही पनि ड्रेस भने नि यहाँ आएर गर्नु सक्नुहुन्छ रहेछ क्या। राम्रो रहेछ, सस्तो पनि सस्तो, सस्तो पनि सस्तो क्या।
सबैले यहीँ बनाउनु हुँदो रहेछ नि त।
आजकल के के कस्टमाइज हुन थालिसक्यो। यो चाहिँ लिम्बूको होला क्या, राई लिम्बूको हो यो, मजाको हुँदो रहेछ उनीहरूको है।
तामाङहरूको पनि त आएको छ यस्तै, फेरि सबैको आएको छ।
मलाई त आ आ भन्छ जस्तो, यति बेसी उयो सनबर्न भएको रहेछ मेरो अनुहारमा। गाइस अब त्यो गर्ने हो, अनि त्यसपछि
ए नाम देखाइदिन्छु ल यो कुन चाहिँ हो भनेर।
के देखाइदिने अरे?
यो
पैसा छ भने त अब रहर मेटाउने दुई दिनको जिन्दगीमा।
ब्राइडल सेटहरू सबै पाउँदो रहेछ है।
सब पाउँछ, सब। त्यो पनि ओन कस्टमाइज गर्नु पर्छ। हामीहरू बिचमा बिर्तामोड गयौँ क्या अस्ति।
उपासना छाता हेर्नु न, उयो खालको पनि रहेछ, झुम्कावाला पनि रहेछ।
बहिनी, यहाँ सुन न, उयो यो कलरको थान छैन नि निकाल। यो है रेडी हो नि यो हो। तर केटालाई यो राम्रो देख्थ्यो नि है, तर गोरे छ यिनीहरूलाई यो पनि राम्रै देख्छ होला नानीहरूलाई नि।
कलर राम्रो देख्छ। अझै गोरेहरूलाई ब्लूमा पनि मजाको देख्छ नि।
यो होला नि,
यो वाला ब्लू तपाईँले बोकिराख्नु भएको
यो वाला त भयो दामी देख्छ होला यो वाला है।
छैन
त्यो झन् त्यो व्हाइटमा ब्लू एकदम दामी कम्बिनेसन।
उयो रेडै गर्नु।
अब छैन भने रेडै गर्नुपर्छ। बहिनी, यो वाला थान निकालेर देखाउँ त, ल देखाउनु त यो। छाता पनि फेरि आमा चाहिँ बिहाको लागि पुरा बिजी रहेछ अहिले है।
साइनिङ छ यो।
पिङ्क पिङ्क टाइपको रहेछ।
राम्रो देख्छ।
यहाँ बस्दा हुन्छ होला नि है। अनि उयो पनि लिएर आऊ न, के भन्छ जो चाहिँ मैले बनाउँछु भनेको थिएँ नि कपडा, त्यो व्हाइटवाला।
हुन्छ हुन्छ, कपडाको
त्यो अस्ति ऊ त कुनाको त्यो क्रिम टाइपको देखाएको थियो नि, दरवाल सुरुवालको मेटेरियल।
त्यो
सो गाइस, के भन्छ, अब जो जसले चाहिँ घटाउनुहुन्छ होला, because red चाहिँ उयो खाममा जान्न, तर चल्छ। अब के गर्ने, अप्सन नो अप्सन। योले चाहिँ त्यससँग म्याच हुन्छ कि हुन्न त्यो हेर्नु पऱ्यो नि त।
त्यो टिभी क्युको कसरी पर्यो? टिभी क्युको
यसलाई टोपी पनि राम्रो देख्छ। मोमो टोपी बनाइदिनुपर्छ क्या सबै थाइल्यान्ड टोपी हो।
दाइ यो
त्यही हो कि यसमा अब म्याच हुन्छ कि हुन्न त्यो हेरौँ न है। म्याच छ सँगमा,
अँ राम्रो देख्छ हौ,
राम्रै छ है।
यस्तै हो नि त।
बन्नेपछि झन् राम्रो देख्छ नि त।
अहिले चाहिँ थाहा हुन्न नि त, बनिसकेपछि त्यस्तो पनि राम्रो देखिहाल्छ।
त्यही दरबार सुरुवाल लिएर आउनु त, जो बनिसकेको छ त्यो लिएर आउनु।
कुन चाहिँ दाइ? बनिसकेको मतलब
मतलब त्यसमा म उयो गर्छु क्या,
त्यो अरूकै थियो नि त्यो बनाएको त्यही।
बनाएको होला। त्यही
हजुर हजुर।
त्यही देखाउनु त। ऐ रहेछ त यहाँ है। मलाई यो सेम यस्तै सेट बनाउने हो।
यस्तै त बनिन्छ, त्यसमा पनि यही त बनिन्छ।
अँ डिजाइन देख्दैन पनि, हेर्नु त केही पनि देख्दैन, अलिकति खालि
यो चाहिँ तर मलाई चाहिँ नि उयो के भन्छ, यो चाहिँ एम्ब्रोइडरी चाहिँ बहुत सानो भयो, मलाई अलिक बर्डमा चाहियो, अझै मोटो।
मोटो
मोटो चाहियो तपाईँहरूको नि, हुन्छ त्यस्तो गर्दा, तर यसमा चाहिँ यही नै आउँछ नि त।
यो त है हाम्रो सेम सेरापको साइजै हो है।
होइन है, यो ठुलो हुन्छ।
यसमा यो, तर यो बेल्ट नदिनु हो, नानीको ढाडमा लाग्छ।
बेल्ट हुँदैन, जो हामीसँग बनिन्छ नि पछाडि ब्ल्याक हुँदैन ल, त्यो कपडाको हुन्छ त्यही कपडाको हुन्छ पुरै।
यही कपडाको हुन्छ, तर ब्ल्याक दियो भने झन् राम्रो देख्थ्यो नि है।
सबै बनिन्छ झन् दामी देखिन्छ।
गाइस मलाई चाहिँ पासाङ सरले कराउँछ किन क्यामेरा हल्लेको हल्लेको छ, म यता र उता हल्लेको हल्लेको छु।
प्यान्ट चाहिँ यस्तै दिने हो। मैले चाहिँ मेरो चाहिँ डिजाइन यही हो, तर टोपीको पनि साइज लिएको छ। टोपी चाहिँ कसरी बनाइदिनु है?
टोपी त यस्तै बनिन्छ,
ढाका होइन, मलाई त्यस्तो चाहिँ खप्परलाई चाहिएको छ, मैले भनेको थिएँ नि राउन्डवाला।
तामाङ टोपी जस्तै, तामाङ टोपी होइन?
होइन, मतलब यस्तो त्यो राउन्डवाला होइन, जस्ट नानीलाई चाहिँ खप्पै पसोस्। हल्का अलिक लाइटै होस्।
यसकै बनाउँदा भइहाल्यो त टोपी पनि त।
यसकै
यसकै यसको
यसको टोपी पनि यसको, टोपी यसको, मतलब यो सेम, यो डिजाइनको सेम, तर हाम्रो चाहिँ अब यसमा चाहिँ यो आयो, यो आयो अनि यो कलर आयो।
कपडा चाहिँ त्यो आयो।
अब यसको नाप जापहरू गरौँ न ल।
नाप लिएर आउनुभएको छ बेबीको?
नाम लिएर आएको छु।
जाऊँ न त पछाडि ल।
हजुर, त्यो ट्रेलरलाई बताएर नै हुन्छ है।
टेलरलाई
हजुर। सो गाइज, मेरो चाहिँ कन्फर्म भइसक्यो, मैले कलर पनि कन्फर्म गरिदिइसकेँ। अब त्यही नै कन्फर्म गर्ने हो, अब अप्सन छैन, त्यही भएर है। मास्टर दाई यहाँ हेर्नुहोस् न, यो नाप लिएर आएको छु कि, अनि के हुन्छ होला, यो हुन्छ कि हुँदैन भनिदिनुहोस्, एकदम मजाले बनाइदिनुहोस्। ल बहिनी हेर्नुहोस् त, यहाँ यो लिएको छ, यहाँ पनि टाँसिँदो रहेछ।
दाइ साइज तलको सानो नानीको
यो चाहिँ सानो नानीको
कुर्ता हुन्छ
हुन्छ नि, यतिले पुगिहाल्छ है।
के के गर्नुपर्छ आजकलको जमानामा।
7488। ल, क्यामेरा पनि देख्यो।
यो कसको हो साइज? त्यो मोटी आन्टीको होइन यो?
यो यहाँ हेर्नुहोस् त,
भोलि बिहान पठाउनुपर्छ।
यहाँ आउनुहोस् न तपाईँ।
भनिहाल्नु नि।
तपाईँ जाउनु न यता।
यो हो नानी, सानो नानीको यो कुर्ताको लेन्थ 12 छ, लम्बाइ 12 छ होइन, पछाडि 18।
10को 4।
यो यो यो
त्यो सानो नानीको त्यत्रो कहाँ हुन्छ?
यो यो 8 हो, कुम 8 हो। अनि यो ह्यान्ड हात हो। अनि यो टाउकाको यो हो, ज्याकेटको यो, प्यान्टको यो,
ह्यान्डको
बन्छ के पहिला देखाउनु त हुन्छ कि हुँदैन?
बन्नी बन्नी के दौरा सुरुवाल बुझ्यो?
दरवाल सुरुवाल।
एउटा लिएर आउँदैछ स्याम्पल।
ल लिएर आऊ न बहिनी, तब उयो हुन्छ।
सेम यस्तै बनाउनु पर्ने, सेम बोर्डर हालेर।
यो अब जस्तो यो लुगा भयो होइन, यो लुगाको चाहिँ यो आयो, यो आयो होइन, यो आयो यो लुगाको, तर यो कलर हो ल, यो लुगा यो आयो। अनि प्याटर्न चाहिँ यो जो छ नि यसको
प्याटर्न चाहिँ यो बस्यो।
योभन्दा अलिकति मोटो होइन,
बाउन्ड्री यो आयो, तर योभन्दा अलिकति मोटो बोर्ड ल, अलिकति
यसको डबल यो अझै
बोर्डर लगायो
यति यति देखोस् अलिकति होइन। अनि त्यसपछि यो घाँटीमा पनि आयो, तर यो बनाउँदाखेरि चाहिँ नि अलिकति योहरू ध्यान गरिदिनुहोस् ल, नानीलाई स्क्र्याचहरू नहोस्। यो आयो, अनि त्यसको यो जो हाफ अस्कट छ नि त्यसको चाहिँ यो हो ज्याकेटको अस्कटको साइज।
अस्कोटको बाहिरको साइज।
यो लम्बाइ चाहिँ 9 हो।
चेस्ट कति छ त्यहाँ? 22।
त्यो धेरै सानो साइज छ,
धेरै सानो,
कति वर्षको यो?
6 महिना।
6 महिना।
6 महिनाको नानी हो यो।
अनि अझै एउटा छ,
अझै एउटा एकछिन ल, म एउटा तपाईँलाई पास्नीको सेप देखाउँछु कि 6 महिनाको नानी हो भने यत्रो साइज
यो 6 महिनाको हो। अनि यो चाहिँ ठुलो भयो, यो बुझ्नुभयो?
21, 22, 28।
यहाँ हेर्नु त दाइ, 6 मन्थको नानीको लागि यो आउँछ हाम्रो चाहिँ। यो साइजमा बनाउनु हो भने चाहिँ यहाँ हेर्नु त,
यो त बहुत ठुलो भयो, ऊ त सानो हो नि त। साइज त यो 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 यो
यही हो। 6 मन्थको नानीको लागि यो आउँछ हामीसँग चाहिँ, बुझ्नुभयो? यो साइजमा हो भने चाहिँ हुन्छ। यहाँ हेर्नु त, यो हुन्छ।
यो चाहिँ के हो?
यो चाहिँ पास्नीमा लाउने हो कि अहिले तपाईँलाई पनि पास्नीमै चाहिएको होइन त?
पास्नीमै हो।
यही हो साइज चाहिँ यत्रो हुन्छ सानो नानीको साइज चाहिँ, बुझ्यो?
यत्रो
यत्रो लेन्थमा बनाउनु पर्यो अब।
यो नाप्नुहोस् त, यसको लेन्थ कति रहेछ? त्यही त निस्क्यो।
16 21 निस्क्यो होइन? कति निस्क्यो त्यो?
के गर्नु?
यो साइजमा बनाउनु पर्यो सानो नानीको, बुझ्यो? तपाईँले बुझ्दैछ?
बुझ्दैछ तर मसँग हुँदैन त्यो।
किन
हुँदैन सानो काम, त्यो पुरै अप्ठ्यारो हुन्छ नि, त्यो फस्छ, पुरै अर्डर फसिहाल्छ त्यसको।
यो बेबीको साइजमा अस्ति जस्तै त्यो राईको बनायो नि,
त अरू ठाउँ दिइहाल्नु नि,
अनि अरू ठाउँमा हुनु पर्यो नि त।
हुँदैन मसँग।
ट्राई गर्दैन न।
हुँदैन दाजु, हुँदैन।
दादा यहाँ आउनु त
ल डिसपोइन्टेड हुँदैन किन तपाईँको अर्कै अर्डरहरू छ?
अनुहारै रिजेक्ट गरिदियो त।
त्यही त। ओ ज्यादा सानोमा चाहिँ टाइम बहुत लाग्छ भनेर के के हो?
टाइम होइन, टाइम लाग्छ कि धेरै त्यसमा, पुरा यो हात हुन्छ।
यस्तो सानो साइजको चाहिँ किन सानो नानीको साइज चाहिँ नि अर्डर हुन्छ के, मतलब फेरि अब कुनै नानीको साइज फिट हुँदैन, कुनै के हुन्छ नि त, त्यही भएर चाहिँ भन्नुभएको। अब यो साइजमा हो भने चाहिँ म एकछिन
त्यो सल पनि निकालेको रहेछ त हाम्रो त्यहाँबाट, होइन त?
सल निकालेको छ कुन चाहिँ लङ सल?
त्यो लामो सल।
अस्ति त्यो तिमीले त्यो
क्यान्सल चाहिँ होइन रहेछ बिचरा। उहाँले भन्नुभएको कि नानी चाहिँ यहीँ आएको भए चाहिँ नापेर बनाइदिन्छु भन्ने चाहिँ उ रहेछ कि फेरि बादमा कम्प्लेन आउँछ कि नानी सानो भयो ठुलो भयो भनेर। तर त्यस्तो चाहिँ गर्दैन हामीहरू
त्यो हामीसँग त्यतिको टाइम हुँदैन, नापेर पर्फेक्ट बनाइदियो सक्यो।
सक्यो है। होइन, त्यो हामीहरू पनि त्यस्तो त्यो ल्याङल्याङवाला मान्छे नै होइन, हामीलाई त जस्ट लाउनु मात्रै छ त्यो एकैछिनको लागि फोटोसोटो खिच्दा त्यो राम्रो देखोस् भनेर के दाजुभाइलाई एउटा सेम प्याटर्नको मात्रै लगाइदिएको, नै त त्यस्तो त रेडिमेड त पाइहाल्छ नि होइन, तर त्यो सेम प्याटर्नको बनाउनु मात्रै हो।
एकछिन त्यो फोटोसोटो खिच्दा त्यहाँदेखि गरम भएर खोली त हाल्छ।
गाइस, लुगा बनाउनु आएको, मुखमै रिजेक्ट। अम्बो गाइस, म चाहिँ यो चाहिँ लाउँदैन है। आमा, सेम छोरी मान्छेको जस्तो लाग्दो रहेछ होइन? यस्तो गऱ्यो भने त छोरी मान्छेको टी सर्ट लगाएको। ल रे। लु है गाइस, फाइनली भयो नि। यो चाहिँ ठिकठाक ठिकठाक सबै यो भयो। अब चाहिँ मेरो प्राइस मिलाउनु पर्ने छ। यहाँ चाहिँ धन्न निम्साङले गरेर दियो क्या। सो त्यो भएर कोट लगाइरहेको रहेछ। मेरो बहिनीलाई लागेछ गरम। आम्मामामामा। देख्यो?
अँ।
मलाई मन पर्यो।
राम्रो देख्यो कि, तर त्यो गरम लगाउनु पनि पाउँदैन तपाईँले।
तर होइन, यो के भन्दा यहाँपट्टि चाहिँ उची भन्ने जस्तो।
तर त्यस्तो देखेको छैन हौ।
मलाई चाहिँ त्यस्तो फिल हुन्छ।
तर तपाईँ खेन्जा मात्रै लानु भन्छु म चाहिँ।
खेन्जा मात्रैमा चाहिँ यस्तो देखिन्छ।
त्यो बटन लगाउनु न।
मनै परेन।
तर अब फोटो सोटोमा चाहिँ राम्रो देख्छ।
अब फोटोमा राम्रो देखेर के गर्ने बहिनी?
पैसा पैसा ड्याम्मै छ, भइहाल्छ।
अँ, त्यही त है। फोटोमा मात्रै राम्रो देखेर कहाँ हुन्छ? फोटोमा मात्रै हेर। के सबै म ब्लू लगाउनु क्या? ग्रिन पनि त। आजकल टोपी पनि नयाँ डिजाइनको निस्केछ बहिनी, यहाँ छैन रहेछ कसम। यो त पुरा यो कपाल उयो यसो चुल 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 भएको टाइपको। अँ, त्यस्तो टाइपको। ओए साङ्मो, अनि सुन त किन्नै पर्दैन रहेछ त, यहीँ सुनै सुन रहेछ त। यो त ओए ए ओर्जी देखेको हेर त, सेम टु सेम देख्दिएको है यो त। यो भी झन् साङ्मो बिहा भयो भने यस्तो लगाएर जान्छ अरे। राम्रो देख्दो रहेछ त। ल, धेरै धेरै धन्यवाद दाइ, फेरि भेटौँला है। ल, ओके, राम्री बहिनी, बाई। तिमीलाई धेरै धेरै धन्यवाद। ल, आउनु ल 13 तारिक हाम्रो घरमा ल। ल। सो यही हो लोकेसन। यहाँ उयो टिकटकमा पनि छ होइन यो है? मलाई पनि फलो गर नि टिकटकमा, तर मलाई टिकटकले ब्यान गरिदियो नि, म इन्डियाको हो भनेर।
किन?
किन फलो गर भने?
तर पनि मेरो चल्दै रहेछ, तर मेरो ब्लग चाहिँ ब्लक गरिदियो, आइडी नै ब्लक गरिदियो, तर चल्नु चाहिँ चल्छ। गाइस, म त फर्स्टमा कस्तो तर्सेको थिएँ कि मेरो ला काम हुँदैन होला भनेर, तर धन्न फेरि दाइले भन्यो कि भइहाल्छ, किनकि फेरि बेबी लिएर आऊ, पर्फेक्ट साइजमा बनाइदिन्छु भनेको थियो। तर धन्न भयो and I am very much happy. अनि मेरो नानीको लुगा चाहिँ मेरो होइन, लाइक मेरो भतिज होइन, औ भतिज हुन्छ नि साङ्मो, कसरी भान्जा हो, म मामा थोरै हो, मेरो छोरा पो हो। मेरो अब काका, म चाहिँ काका, आकु, आकु कस्तो आशा, यो पनि म भन्दा फेरि खतरा पाराले गरेछ नि त। आकुले चाहिँ अब त्यही हो गाइस, लुगाहरू बनाइदियो and I am very much happy and I hope मेरो फ्यामिलीले पनि मनपर्छ होला भनेर। अनि रेडी भएपछि म तपाईँहरूलाई पनि देखाउँछु। I hope ready भएर राम्रै निस्कोस् है। मैले बहुत मेहनत गरेको छु यसमा है। तर तँलाई डिजाइन मन पऱ्यो अहिले नै, उयो मतलब त्यो उयो सोच्दाखेरि नै मजा लागिरहेछ, बनेर चाहिँ एकदम मजा आउँछ। सो तपाईँहरू पनि यसरी तपाईँहरूको ड्रेसहरूलाई लाइक बुटिकहरू गराउनु मन छ र तपाईँहरूलाई सस्तो सस्तो लाइक नेपाली एटायरको लुगाहरू चाहिएको छ भने काँक्रेभित्ता आउनु इन। ओइ, पर्न यसको नाम के हो? के भन्नुभएको? साइरस ढाका पसलमा जरुर आउनुहोस्। म त कमेडी हो। ओके गाइस, अब हामी जाने गिलो चटपटे खानु।
मलाई खानु मन छ।
कस्तो, म त नखाने भनेर खुस भएको त, खानु मन छैन तर जबरजस्ती लाँदैछ अरे। ओ गाइस, ऐसा कभी नहीं होगा।
गरम भएर चाहिँ त्यो हुन्छ।
मैले तिमीलाई कुन चाहिँ सुन चाहियो भन? 100 क्यारेटको सुन चाहियो कि 200 क्यारेटको?
दुःख नगर्नुहोस् होला, यति महँगो म लिँदिनँ।